यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग नेपाल सुनचाँदी कला व्यवसाय सङ्घका पूर्व अध्यक्ष तथा गहना स्टोर कोशीका सञ्चालक रामप्रसाद लकान्द्रेजी हुनुहुन्छ। उहाँसित आज हामी लोक संस्कृतिसित सम्बन्धित गरगहनाहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ र लोक संस्कृति र गहनाको कस्तो सम्बन्ध छ?
यो सुन चाँदीका गरगहना लगायत सामग्री यो हाम्रो नेपाली समाजको संस्कार र संस्कृतिसँग यति कि यो सुन चाँदीका गरगहना खाई नखाई बचाएर जोडेको गरगहनाले एउटा संस्कार र संस्कृतिको पनि शोभा दिने र यसले इज्जत राख्ने काम गरेको छ र त्यसले गर्दाखेरि यो संस्कार र संस्कृतिसँग अत्यन्तै यसको नङमासुको सम्बन्ध मात्र नभई यसले चाहिँ हाम्रो एउटा आर्थिक बचतको रूपमा महत्त्वपूर्ण भूमिका यसले निर्वाह गरेको यो व्यवसाय क्षेत्रबाट अनुभव गरेको विषय हो।
अब अहिलेको बजारमा यो गरगहनाको माग कस्तो छ? पुराना गरगहना, जुन पुराना पुराना चाहिँ संस्कृति अनुसारका गरगहना र अहिलेका आधुनिक गरगहनाहरूको कस्तो माग छ? भनिन्छ आधुनिक गरगहनाहरूले चाहिँ पौराणिक किसिमका हाम्रा लोक संस्कृतिसित सम्बन्धित गहनाहरू अलिकति विमुख हुँदै गएका भन्ने खालको कुरो सुन्नमा आउँछ। कस्तो छ यहाँलाई, यहाँको व्यापारका आधारमा कस्तो लाग्छ यहाँलाई?
अन्तर्राष्ट्रबाट भित्रिएका आयात गरिएका गरगहना पनि प्रशस्त छन्, तथापि नेपाली वेशभूषा र जातीय वेशभूषासँग जोडिएका गरगहनाले अहिलेको अवस्थामा आएर यो पछिल्लो समयमा आएर यो प्राचीन कालदेखि चाहिँ प्रयोग हुँदै आएका गरगहनाहरूको माग अत्यधिक मात्रामा बढेको पाइएको छ।
हजुर।
जसले गर्दाखेरि अहिले आधुनिक डिजाइनका गरगहना त साधारण कालीगढदेखि लिएर चाहिँ अलिक विशेषज्ञ कालीगढहरूले पनि बनाउन सक्ने भएको कारणले हाम्रो नेपाली वेशभूषा अन्तर्गत पर्ने पुराना डिजाइनका गरगहना बनाउने कालीगढको अहिले निकै अभाव खड्किएको अवस्था छ।
बहुमूल्य समय र सुझावको लागि धन्यवाद। दर्शक महानुभावहरू, पुनः अर्को हप्ता हामी यस्तै रोचक र रमाइला प्रसङ्गहरू लिएर यहाँहरूबीच आउने बाचा गर्दै आजको कार्यक्रमबाट म प्रस्तोता हरि रसाइली र सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। नमस्ते।